सरकारको नीति तथा कार्यक्रमको छलफलका क्रममा सत्तारूढ दलका सांसद अग्नि सापकोटाले व्यक्त गरेको धारणाले सबैको ध्यान खिच्यो। सत्ता पक्षकै सांसद भएकोले सापकोटाले सरकारको बचाउ र नीति तथा कार्यक्रमको प्रशंसा गरे। प्रशंसा गर्ने धेरैको अनुमान थियो, तर सापकोटाले देशका विभिन्न स्थानमा भइरहेको जग्गा अतिक्रमणको चर्चा गरे। चर्चा मात्रै होइन, सरकारले जग्गा अनियमितता र भ्रष्टाचारको विषयमा सरकार मूक दर्शक बनेको भन्दै आलोचना र गुनासो गरे। सापकोटाले भ्रष्टाचार जहाँ तहीँ भएको भन्दै सरकारमाथि गम्भीर प्रश्न पनि गरे।
कहाँ छैन भ्रष्टाचार? बालुवाटार, खुल्ला मञ्च, पोखरा, जनकपुर लगायतका कति ठाउँको नाउँ भन्नुहोस्, म हजार ठाउँको नाउँ भन्छु।
सापकोटाले बालुवाटारको ललिता निवास, रत्नपार्कको खुलामञ्च, पोखरा, जनकपुर लगायत धेरै ठाउँको सरकारी जग्गा भूमाफियाले सखाप पारेको भन्दै सरकारको ध्यान आकर्षण गराए। सापकोटा संसदको अन्तर्राष्ट्रिय समितिले बनाएको जग्गा छानबिन समितिको संयोजक थिए। सापकोटाले छानबिनका क्रममा धेरै बेथिति र डरलाग्दो अवस्था आफूले भेटेको भन्दै सरकारलाई घचघच्याए।
हाम्रो अन्तर्राष्ट्रिय समितिबाट एउटा छानबिनको लागि मलाई जिम्मा दिइएको थियो। अहिले हामीले पास गरेर सरकारलाई बुझाएका छौँ। त्यहाँ मैले अध्ययन गर्दै जाँदा, त्यहाँ खोतल्दै जाँदा यति डरलाग्दो चित्र अगाडि आउँछ कि वास्तवमा भन्ने भने के यो देशको माया गर्ने त कोही छ?
उनले कर्पोरेट शैलीमा सरकारी जग्गा हिनामिना भएको बताउँदै एनसेल जस्तो कर्पोरेट हाउसको करछली सामान्य विषय नभएको बताउँदै यहाँको सरकार अदालतलाई प्रभावमा पारेर भ्रष्टाचारको खेल भइरहेको दावी गरे। भ्रष्टाचार रोक्ने हो भने कुनै पनि विषवृक्षको पात टिपेर हाँगा काटेर नियन्त्रण गर्न नसकिने भन्दै उनले प्रधानमन्त्री केपी ओलीको ध्यान आकर्षण गराए। ओलीको भ्रष्टाचार विरोधी अभिव्यक्तिप्रति सङ्केत गर्दै सापकोटाले कुनै प्रवचन दिएर कसम खुवाएर भ्रष्टाचार निर्मूल गर्न नसकिने बताए।
यदि हामी सुशासन कायम गर्ने हो र यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने मलाई के लाग्छ भने पात टिपेर हाँगा छिमालेर कुनै पनि विष वृक्षको फैलावटलाई रोक्न सकिँदैन।
सरकारले हालै ल्याएको नीति तथा कार्यक्रममा तातोपानी नाका खोल्ने, सडक विस्तार गर्ने जस्ता धेरै राम्रा कुरा रहेको बताउँदै सापकोटाले जनयुद्ध जनआन्दोलन हुँदै बनेको सरकारले अन्तर्राष्ट्रिय प्रचलन भन्दै मौलिकतालाई मास्ने काम गर्न नहुने बताए।